दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामीले जानिरहेका छौँ योगिनी महादशा तथा अन्तर्दशा फल भनेर मैले अब आजदेखि सुरु गर्न लागिरहेको छु। हिजो मैले तपाईहरुलाई योगिनी महादशा के हो भन्ने कुरो सामान्य रूपमा जानकारी दिएको थिएँ। आज हामीले योगिनी महादशा अन्तर्गत पहिलो नम्बरको मंगला महादशा, योगिनी महादशा फल तथा अन्तर्दशा फल भनेर आज मैले लिएर आएको छु। मैले भनेको थिएँ हिजै मंगला, पिङ्गला, धान्या, भ्रामरी, भद्रिका, उल्का, सिद्धार्थ, सङ्कटा गरेर 8 किसिमका योगिनी हुन्छन्। अब तिनीहरूको महादशामा प्रत्येक ग्रहको अन्तर्दशा कति कति दिनको हुन्छ र के के फल हुन्छ भन्ने कुरो मैले आज लिएर आएको छु। र मैले एउटा उदाहरण कुण्डली पनि लिएर आएको छु। यहाँ यस मंगला महादशा, योगिनी महादशा चल्दाखेरि कहाँको फल प्राप्त हुन्छ भन्ने कुरो म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। मैले अब सुरु गर्छु आजको लेसन। योगिनी महादशा फल भनेको छु मैले। मंगला योगिनी महादशा फल जुन एक वर्षको हुन्छ, मैले यहाँ एक वर्ष पनि लेखेको छु, यो एक वर्षको हुन्छ। यसको क्रम भनेको यही हो, मंगला, पिङ्गला, धान्य हुँदै क्रम हुन्छ। अब यसको मंगला योगिनी महादशाको फल के हुन्छ भन्ने कुरो म तपाईँहरूलाई बताउन गइरहेको छु। मंगलाको योगिनी महादशाको स्वामीनाथ अथवा स्वामी पत्नी भनेको चन्द्रमा, चन्द्रमाको स्वामी पत्नी भएको हुनाले चन्द्रमा शुभ स्थितिमा भएमा, पक्षबलबाट बलि भएमा, अब यो कसरी फलादेश गर्ने भन्ने कुरोमा मैले तपाईँलाई विंशोत्तरी महादशा क्रम कसरी फलादेश गरिएको छ त्यसरी नै गर्ने हो। मात्र के फरक हो भने अब विंशोत्तरी महादशामा चन्द्रमाको महादशा 10 वर्षको हुन्छ, 10 वर्षको हुन्थ्यो। अब यहाँ भनेको त एक वर्षको मात्रै छ भनेपछि 9 वर्ष भनेपछि यहाँ सठिक फलादेश गर्न सकियो। सठिक फलादेशको लागि मात्रै योगिनी महादशालाई लघु पाराशरीले सिद्धान्तको प्रतिपादन गर्नुभएको थियो। अब म तपाईँहरूलाई यहाँ बताउन गइरहेको छु। अब मंगला भनेको चन्द्रमा। अब मैले लग्न कुण्डलीमा चन्द्रमा कुन घरको मालिक हुन् त, कारक हुन् कि अकारक भन्ने म तपाईँलाई देखाउँछु। यो कुण्डलीको लागि चन्द्रमा सर्वाधिक कारक हुन्, किनकि नवम भावको मालिक चन्द्रमा भएको हुनाले नवम भावबाट आफ्नो सप्तम भाव भनेको तृतीय भागमा मकर राशिमा चन्द्रमा हुनुहुन्छ। अब यो मंगला योगिनी महादशा फल चाहिँ अब सुरु भएपछि यो कुण्डलीमा कहाँको फल प्राप्त हुन्छ भन्दाखेरि यो उदाहरण कुण्डलीमा यो चौथो भावको भनेको भाग्य भावको फल यस महादशामा प्राप्त हुन्छ यस जातकलाई, किनकि यहाँ भाग्य स्थानको मालक र सर्वाधिक कारक पक्षबलबाट बलि हुन्छ। यो शुक्ल कृष्ण पक्षको प्रतिपदा भनेको पूर्णिमाको भोलिपल्टको चन्द्रमा छन् यो यस कुण्डलीमा। त्यसै कारणले चन्द्रमा एकदम पक्षबलबाट बलि भएको छन्। यहाँबाट शनिको दृष्टि पनि छ, सूर्य मङ्गलको आठौँ दृष्टि छ, शनिको दशौँ दृष्टि छ, बुधको सातौँ दृष्टि यहाँ चन्द्रमालाई पुगिरहेको छ। भनेपछि मंगला महादशामा यो यस कुण्डलीको भाग्य भाव र चन्द्रमा बसेको भाव पराक्रम भावको चाहिँ फल चन्द्रमाले दिनुहुन्छ। अब मैले भनेको छु यहाँ शुभ स्थिति भएमा अब चन्द्रमा के को कारक भन्दाखेरि माताको कारक हो, माताको सुख प्राप्त हुन्छ, मनोबलमा वृद्धि हुन्छ, कल्पना शक्तिमा वृद्धि हुन्छ, सृजनशीलतामा वृद्धि हुन्छ, मानसिक स्थितिमा सुधार स्थिरता आउँछ। यात्रामा वा चन्द्रमा भनेको यात्राको कारक भएको हुनाले यात्रा छोटो छोटो यात्रा, विदेश यात्रामा पनि छोटो छोटो आफ्नो देशभित्रको यात्रामा वृद्धि हुन्छ, सुख शान्तिमा वृद्धि हुन्छ। अनि मैले भनेको छु चन्द्रमा जुन स्थानको स्वामीमा उक्त स्थानको फल प्रदान गर्ने भनेको कुन स्थानको भन्दा यस कुण्डलीको लागि भाग्य स्थानको फल दिने भयो चन्द्रमाको योगिनी महादशामा, मंगला योगिनी महादशामा। अब चन्द्रमा बसेको स्थानमा भनेको चन्द्रमा कहाँ बसेका छन् भन्दाखेरि पराक्रम भावमा, पराक्रम भावको पनि फल दिने भयो। अनि यिनको मंगला योगिनी महादशामा घर निर्माण हुने, वाहन सुख प्राप्तिहरू प्राप्त हुने, वस्त्र आभूषणको लागि विभिन्न शुभ कार्य कुण्डलीमा शुभ अवस्थामा छन् भने यी कुरामा वृद्धि हुन्छ। अब मैले यहाँ एक वर्षको हुन्छ भनेको छु। अब मंगला योगिनी महादशामा अब सम्पूर्ण योगिनी महादशाको फल मैले के के हुन्छ भनेर तपाईँलाई बताउन गइरहेको छु। यहाँ मैले भनेको छु, अहिले सार्छु तपाईँलाई, माथिको राम्रोसँग हेर्नु होला, पुरै देखाउँछु। ल, अब मंगलामा मंगलाकै भनेको मंगला प्रधानमन्त्री बुझ्नुहोस्, मङ्गलै मन्त्री बुझ्नुहोस्। मंगलाको मङ्गलै अन्तर्दशामा, मंगला योगिनी महादशाको मङ्गलै योगिनी अन्तर्दशामा 10 दिनको, जुन 10 दिनको हुन्छ। अब हामीले विंशोत्तरीमा हेरेको भए लगभग एक वर्षको हाराहारी हुन्थ्यो, भनेपछि यहाँ चाहिँ 10 दिन मात्रै भयो। 10 दिनमा भनेको अब सठिक फल गर्न सक्यो हामीले। 10 दिनमा के हुन्छ भन्दाखेरि अब चन्द्रमा दुईजना चन्द्रमा भएको हुनाले स्वामी दशानाथ, माङ्गलिक कार्यमा वृद्धि हुन्छ, स्त्री पुत्र लाभ हुन्छ, वस्त्र आभूषण लाभ हुन्छ, घर निर्माण हुन्छ, अलिअलि अल्छी हुन्छन् हैन, आफन्तहरूको कल्याण हुन्छ, मान सम्मानमा वृद्धि हुन्छ। अब चन्द्रमाको मंगला योगिनी महादशामा पिङ्गला योगिनी महादशाको फल कस्तो हुन्छ भन्दाखेरि पिङ्गलाका स्वामी नाथ भनेको सूर्य हुन्। यसको चन्द्र र सूर्य भनेको नैसर्गिक मित्र भएको हुनाले जुन 22 दिनको चल्छ, 22 दिन हुन्छ। अब मैले भने स्वगृह मित्र क्षेत्र उच्च केन्द्र अथवा केन्द्रमा भयो भनेको मतलब अब यस कुण्डलीलाई तपाईँलाई देखाउँछु। सूर्यबाट चन्द्रमा षडाष्टक योगमा छन् भनेपछि यस कुण्डलीको लागि चाहिँ शुभ भएन, किनभने चन्द्रमाबाट सातौँ आठौँ षडाष्टक, यताबाट भन्दा आठौँ यताबाट भन्दा छैटौँ भनेपछि षडाष्टक योगमा भएको हुनाले अलिकति खराब छन् यहाँ चाहिँ। तर चन्द्रमा र सूर्य कारक ग्रह नैसर्गिक मित्र भएको हुनाले चाहिँ त्यति 50% मात्रै शुभ फल अथवा अशुभ फल पाए पनि 50% मात्रै पाइन्छ भनेर भनेको छ। स्वगृह मित्र क्षेत्री उच्च केन्द्र भएमा प्रभुत्वमा वृद्धि हुन्छ, सरकारी नोकरी प्राप्ति हुन्छ, प्रमोसन, धनलाभ हुने, शत्रुनाश हुने हुन्छन्, धनलाभ हुने हुन्छ। अब मङ्गलाकै योगिनी महादशामा धान्य भनेको धान्य योगिनी महादशा भनेको धान्यको स्वामी ग्रह भनेको गुरु ग्रह अथवा बृहस्पति ग्रह हुन्छ, जुन 30 दिनको चल्छ। चन्द्रमा र गुरु भनेको नैसर्गिक मित्र भएको हुनाले धर्म, आध्यात्म, ज्ञानमा रुचि, साधु सन्तको सान्निध्य प्राप्ति हुन्छ, उन्नति प्रगति हुन्छ, पुत्र प्राप्ति हुन्छ, विवाह हुन्छ, धार्मिक कार्य, धनधान्यको प्राप्ति हुन्छ भनेको शुभ हुन्छ, शुभ अवस्थामा भएको छन् भने। यस कुण्डलीको लागि चन्द्रमा र गुरु तेस्रो 11, यहाँबाट गर्दा 11, चन्द्रमादेखि गर्दा तेस्रो भएको हुनाले तेस्रो 11 भएको हुनाले राम्रो फल प्राप्त हुन्छ। यो मैले उदाहरण मात्रै दिएको तपाईँहरूलाई। अब अर्को छ मङ्गलाकै योगिनी महादशामा भ्रामरी योगिनी महादशाको अन्तर्दशा कस्तो फल दिन्छ भन्दा भ्रामरीको सुदशानाथ भनेको मङ्गल ग्रह, चन्द्रमा र मङ्गल भनेको चन्द्र मङ्गल भनेको नैसर्गिक मित्र भएको हुनाले कारक ग्रह हुँदा अथवा शुभ अवस्थामा स्वगृह मित्र क्षेत्री उच्च क्षेत्री केन्द्रमा भए चाहिँ अथवा कुनै राजयोग ठुल्ठुलो राजयोग बनाएर रुचक महापुरुष राजयोग लक्ष्मी योग बनेको छ भने चाहिँ जमिन प्राप्ति, घर निर्माण, वाहन सुख, साहसमा वृद्धि हुन्छ। अलिकति समस्या अग्नि भय हुने सम्भावना हुन्छ, पित्तरोग, स्थानान्तरण अथवा अपच हुनसक्छ। अब यस कुण्डलीमा पनि चन्द्रमा र मङ्गल षडाष्टक योगमै छन्, सूर्य र मङ्गल भए जस्तै। अब मङ्गला मात्रामा भद्रिकाको अन्तर्दशा, भद्रिका भनेको शुद्धदशानाथ भनेको बुध ग्रह हो। बुध ग्रह र चन्द्रमा भनेको नैसर्गिक शत्रु हुन्, किनकि चन्द्रमाले चाहिँ मित्र मान्ने तर बुधले शत्रु मान्ने भएको हुनाले विद्या प्राप्ति, कलाकार, बुद्धि विवेकमा वृद्धि, माङ्गलिक कार्यमा वृद्धि, व्यापारमा वृद्धि, माता सुख, वाहन प्राप्ति, धन धान्य लाभ प्राप्त हुन्छ। अब यस कुण्डलीमा चन्द्रमा र बुधको सम्बन्ध केन्द्र सम्बन्ध छ। यस भएको हुनाले यस कुण्डलीमा चन्द्रमा र बुधले राम्रै फल दिनुहुन्छ भनेर भनिएको छ। अब मङ्गलाकमै उल्काको यहाँ मैले भद्रिकाको 50 दिन हुन्छ भनेको छु, भ्रामरीको 40 दिन। मङ्गला र उल्का भनेको उल्काको स्वामीनाथ भन्ने दशास्वामी भनेको शनि ग्रह हो। शनि ग्रह भनेपछि चन्द्रमा र शनि त नैसर्गिक शत्रु भएको हुनाले त्यति राम्रो फल दिँदैन, तर राम्रो स्थानमा बसेका छन् भने चाहिँ केन्द्र सम्बन्ध लाभ सम्बन्ध छ भने धर्म र आध्यात्ममा रुचि हुन्छ, विदेश गमन हुन्छ, मानसिक समस्यामा अलिकति वृद्धि हुन्छ, अनि व्यसनमा वृद्धि, शोक, भय, हानि, सन्देह र व्याधिमा वृद्धि हुन्छ। अब यस कुण्डलीमा चन्द्रमा र शनिको केन्द्र सम्बन्ध छ, 1 2 3 4 अनि यहाँ आउँदा दशौँ भनेपछि चन्द्रमा र शनिको केन्द्र सम्बन्ध भएको हुनाले यसमाबाट पनि 50% प्राप्त हुन्छ, किनकि केन्द्र सम्बन्ध हुनुहुन्छ। अब चन्द्रमाको योगिनी महादशामा अथवा मङ्गला योगिनी महादशामा उल्काको भने 60 दिन हुन्छ। अब मङ्गलामै यो सिद्धा भनेको सिद्धाको स्वामी भनेको शुक्र ग्रह हो। अब यिनीहरू चाहिँ नैसर्गिक शत्रु हुन्, तर दुईजना शुभ ग्रह हुन्। शुभ ग्रह भएको हुनाले जुन 70 दिनको चल्छ, विवाह, कन्या सन्तति लाभ, ऐश्वर्यमा वृद्धि, बहुरत्न लाभ हुन्छ, स्त्री सङ्ग प्राप्त हुन्छ है, कन्या सन्तति बढेसो लाभ हुन्छ, आयमा वृद्धि हुन्छ, शुभ हुन्छ, शुभ अवस्थामा बसेका छन्। अब यहाँ हेर्नु चन्द्रमा र शुभ अवस्था के छ भन्दाखेरि यहाँ 7 8 9 भनेपछि नवम पञ्चममा हुन्छ, 1 2 3 4 5 नवम पञ्चम भनेको शुभ सम्बन्धमा भएको हुनाले यहाँ पनि शुभ फल प्राप्त हुन्छ, हामीले हेर्न सक्छौँ। यो मैले तपाईँलाई उदाहरणको लागि दिएको हो। अब मङ्गला योगिनी महादशामा सङ्कटा जुन 80 दिनको चल्छ, सङ्कटाको स्वामी चाहिँ राहु अथवा केतु, राहु र केतु भनिन्छ, जुन 80 दिनको हुन्छ। यसमा कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि अग्नि भय, दुःख प्राप्ति, धननाश, शत्रु तथा रोगमा वृद्धि हुन्छ।
बन्धुजनको हानि हुन्छ, उद्वेगमा वृद्धि हुन्छ, धननाश अपसय बढी हुन्छ। अब यस कुण्डलीमा चन्द्रमा र राहुको सम्बन्ध 1 2 3 5 6 भनेको षडाष्टक योगमा छ। यहाँ पनि त्यति राम्रो देखिएन, किनकि राहुदेखि चन्द्रमा गन्धा छैटौँ, चन्द्रमादेखि राहु गन्धा आठौँ अवस्थामा भएको हुनाले यति राम्रो फल पनि यस कुण्डलीमा प्राप्त भएन। यसरी सम्बन्ध अनुसार हामीले फल के हुन्छ भनेर भन्न सक्छौँ। मैले यहाँ उदाहरण कुण्डली लेखेको छु तपाईँहरूलाई। यसरी कुण्डलीमा म तपाईँलाई सबै कुरा यहाँ देखाएको छु, एकचोटि हेर्नु होला सट्टसँग। यसको ठ्याक्कै फलादेश विंशोत्तरी महादशामा जसरी गरेका छौँ, कुन अवस्थामा छ ग्रहको। यहाँ अब मानिलिउँ के भनिन्छ भने अब मङ्गलामा पिङ्गलाको राम्रो फल दिँदैन भनिन्छ। अब यसमा पनि यस कुण्डलीको लागि अलिक खराबै भयो, किनकि षडाष्टक योगमा बसेका छन्। अब मङ्गला र भद्रिका भनेको त्यति राम्रो फल नदिने, राम्रो फल दिने भन्ने हुनसक्छ, किनकि दुईटै शुभ ग्रह हुन्, चन्द्रमा र बुध भनेपछि यहाँ बुध र चन्द्रमा केन्द्रमा भएको हुनाले राम्रो फल प्राप्त हुन सक्ने सम्भावना छ। यसरी अब मङ्गला र उल्काको फल त राम्रो हुँदैन, किनकि मङ्गलाको स्वामीनाथ भनेको चन्द्रमा, उल्काको शनि, शनि र चन्द्रमा त नैसर्गिक शत्रु भएको हुनाले अब यस कुण्डलीको लागि राम्रो फल दिन्छ दिँदैन भनेर हेर्दाखेरि शनिबाट चन्द्रमा गर्दाखेरि 10 स्थानमा छन्, चाहिँ केन्द्र सम्बन्धमा छन्। 50% राम्रो फल 50% खराब फल दिन्छन् भनेर हामीले यसरी बुझ्न सक्छौँ। यसरी हामीले योगिनी महादशा अथवा योगिनीको मङ्गला महादशामा कस्तो फल प्राप्त हुन्छ भनेर आज हामीले तपाईँहरूलाई सिक्यौँ। अब भोलिमा पिङ्गलाको योगिनी महादशाको फलको बारेमा तपाईँलाई म बताउनेछु। त्यसरी तपाईँहरूले राम्ररी हेर्न सक्नुहुन्छ कुनको तपाईँहरूको कुण्डली खोलेर हेर्नु होला योगिनी महादशा कुनको कुन चल्दैछ अनि तपाईँको कुण्डलीमा कस्तो सम्बन्ध छ ग्रहको। मैले भनेको छु यसको स्वामीको भनेको कुरो पिङ्गला, मङ्गलाको चन्द्रमा, पिङ्गलाको सूर्य, धान्यको गुरु, भ्रामरीको मङ्गल, भद्रिकाको बुध, उल्काको शनि, सिद्धाको शुक्र, सङ्कटको राहु र केतु हुन्। तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ यहाँ यस कुण्डलीमा राहु र केतुको खराब जाने हो, किनकि दुई द्वादश र षडाष्टक योगमा भएको हुनाले राहु र केतुको योगिनी महादशामा अथवा सङ्कटको योगिनी महादशामा मङ्गलाको खराब जाने रहेछ भन्ने कुरो यहाँबाट हामीले थाहा पाउन सक्छौँ। यति भन्दै तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई नयाँ नयाँ भिडियो म लिएर आउनेछु। अब म भोलि अर्को पिङ्गला महादशाको बारेमा लिएर आउनेछु। यहाँ हेर्नुहोस्, केही बुझिएन भने तपाईँले कमेन्ट गर्नुहोला, म नेक्स्ट भिडियोमा त कमेन्टलाई म समाधान गर्नेछु। यति भन्दै म अब हाम्रो आजको क्लास मङ्गला महादशा भनेको मङ्गला योगिनी महादशा फल तथा अन्तर्दशा फल एपिसोडबाट म बिदा हुन चाहन्छु। तपाईँहरूलाई म ग्रहसँग डराउने होइन कि ग्रहसँग खेल्दै खेल्दै अगाडि बढ्ने र ग्रहको उपचार गर्दै अगाडि बढ्यो भने हामी अवश्य सफल हुनुहुन्छ भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।